हुन्छ नि त पासमा के भएको त्यो कुरालाई लिएर अघिल्लो कुरामा चाहिँ त्यो कुरालाई दोहोऱ्याउनु हुन्न कि त्यो गल्तीलाई हुन्छ नि त पासमा। अनि कराएर वातावरण नै छैन। उम्रिन्न भनेको पानी सानी पऱ्यो होइन, अब नआएर चाहिँ उम्रिन्न एकचोटि पोहोर यस्तै भयो कि। किनभने चाहिँ आज बिदा भयो नि त, आज बिदा भयो, त्यही भएर हाम्रो चाहिँ फुटाल्ने र 37वटा माछा मारेको कि 37वटा है। त्यो चाहिँ यो चाहिँ यति सिधा हुनुपर्छ है, देखा होइन है फेरि सधैँ देखा थिएँ म चाहिँ पल सुतेको नि त, यता सुतेको नि त। आज भोलि पर्सि चाहिँ हाम्रो इक्जाम फिनिस हुन्छ। एकैछिन चार्ज गर भ्लग बनाउँदै, एकैछिन चार्ज गर vlog. So hello good morning everyone, welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु। अनि के छ त यार केटा हो यार, हालखबर ठिक छ? जस्तै भर चाहिँ जस्तै 9:30 हुन आँटेको छ है, 9:30 हुन आँटेको छ। अनि म चाहिँ बिहानै उठेर बालसाल काटेर भर्खर आयो है, भर्खर बालसाल काटेर नुहाएर बस्यो हो। अनि मम्मी पनि आउनुहुन्छ होला अब उठ्दादेखि चाहिँ, अब उठ्दा छुट्ने टाइम पनि हुन आँट्यो। ए उठ्दा छुट्ने भनेपछि त त्यस्तै 10 बज्न आँट्यो होला है, 10 बज्न आँट्यो होला। अब चाहिँ आउनुहुन्छ, त्यसपछि खाजासाजा खाना खाएर अनि इक्जाम दिन जानुपर्ने हुन्छ। आजको इक्जाम भने हाम्रो एग्रोनमीको हो। यस आज भोलि पर्सि चाहिँ हाम्रो इक्जाम फिनिस हुन्छ, त्यसपछि सही हुन्छ होइन। इक्जाम भ्याइयो भने अनि ढुक्क पनि हुन्छ, अनि त्यसपछि टेन्सन पनि हुन्न केटा हो, त्यसपछि आनन्द पनि हुन्छ होइन। जस्तै अनि हामी चाहिँ हिजो नि काममा गएको है, हिजो चाहिँ भ्लग गर्न पाएन, हिजो दाइ घरमै थियो नि त, त्यो फोन लग्न पाएन हिजो चाहिँ। अनि के अरे हिजो दार सकेर त्यसपछि दाउरा बोक्यो अब हिजो चाहिँ। अनि दाउरा बोकेर अनि बेलुकातिर बेलुका बेलुका त्यस्तै आइयो कि, अनि कति 5 5:30 बजीतिर आयो, घर आएँ, घर आएँ नुहाएँ, फेरि सेरेस भयो। अनि हरुङ्गो भएको थियो, त्यसो सुत्दिएको म र। अनि उठेँ अनि मस्त मासु खाएँ है, भात मासु खाएर सुत्दिएको कि बेलुका त। अनि हुन्छ नि त कुखुरा काटेको रहेछ, त्यसपछि खाएर आनन्दमा सुत्दिएको। त्यसपछि त हिजो त लाइन पनि नआएर फोनमा चार्ज पनि थिएन, त्यस्तै 8% भएको थियो है, त्यति 8%मा छोडिदिएको, छोडिदिएर बिहान 4% भएको थियो। अनि ब्याकअपमा चार्ज थियो, तर यो कोठा थियो म चाहिँ पल सुतेको नि त, यता सुतेको नि त। अनि ब्यागमा चार्ज त थियो कि तर मसँग थिएन कि हिजो राति, बिहान फोन एकछिन चार्ज गरेँ। अनि अलि कति भएर 41% छ, 41% अलि लाइन आउनुसम्म पुग्छ नपुग्छ होइन। सो त्यही त फ्याम आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ हुन्छ नि त नेक्स्ट डे भएको छ है। अनि भर चाहिँ हुन्छ नि त टाइम त्यस्तै 5 5:30 हुन आँटेको छ। अनि हिजो चाहिँ मैले हिजोको त्यतिदेखि चाहिँ भ्लगै गरेन है, भर जहाँसम्म हेर्नुभयो हजुरहरूले त्यहाँदेखि चाहिँ भ्लग गरेन हिजो चाहिँ। हिजो चाहिँ के अरे इक्जाम डे आएँ है, अनि इक्जाम डे आएँ त्यसपछि भ्लगै गरेन। अनि जस आज चाहिँ भर्खर 5:30 बजेर भ्लग स्टार्ट गरेको छु। अनि किनभने चाहिँ हिजो भ्लग गर्ने त्यस्तै त्यस्तै भयो। अनि आज भोलि इक्जाम सकिन्छ भनेको त हाम्रो 20 गते सकिने भयो जस, किनभने चाहिँ आज बिदा भयो नि त, आज बिदा भयो, त्यही भएर हाम्रो चाहिँ 20 गते इक्जाम सकिने भयो है। त्यही भएर आज चाहिँ काममा गएको हामी चाहिँ आज नि आज फेरि काममा गएर भर्खर आएको है म, फेरेस सेरेस केही भएन, शरीर लास्टै नै भएको छ, थाकेर लास्टै भएको छ है। अनि अब चाहिँ म फेरेस सेरेस हुन्छु, अनि फेरेस सेरेस भएर बसेपछि अलि हलुङ्गो हुन्छ नि त शरीर। अनि आज चाहिँ काममा चाहिँ म र प्रतीक मात्र गएको, आज चाहिँ ढुङ्गा फोर्न गएको है, आज चाहिँ ढुङ्गा फोर्न गएको। अनि सौगात चाहिँ गएन, आज चाहिँ त्यसले जोत्दै रहेछ घरमा। अनि गएर ढुङ्गा फोर्यो, दिनभरि ढुङ्गा फोर्यो। अब चाहिँ हामी चाहिँ 21 गते चाहिँ बोक्न जान्छौँ, 22 गतेतिर बागलुङतिर जानुपर्ने हुन्छ। अनि बागलुङ गएर इन्जोय हुन्छ, इन्जोय हुन्छ है, अनि इन्जोय गर्नुपर्छ। त्यही हो जे होस्। अब मम्मीहरू पनि पारी घरको धान त्यो गहुँ हो कि जौँ के भन्छ अरे त्यो अहिले अहिले लाउँछ नि यो सिजनमा, के भन्छ त्यसलाई थाहा छ हजुरलाई? के हो जौँ गहुँ खै के हो भन्छ है, गहुँ हो कि जौँ, जौँ र गहुँमा एउटा हो, तर त्यो काट्न जानु भएको छ। अनि के अरे अब एकछिनमा आउनुहुन्छ होला, म पनि फ्रेस सेरेस हुन्छु। अनि बिहान चाहिँ फोन लगेर जान्छु भनेको थिएँ, फोनमा चार्जै नभएर हिजो बेलुका पनि त्यस्तै सुत्दिएको कि म, त्यस्तै 23% थियो फोनमा। अनि त्यस्तै सुत्दिएको पनि बिहान उठेर चार्ज गरेँ, अनि बिहान लग्नु पर्ला भनेको त्यस्तै भयो। अनि फेरि 3 बजे आएर लग्छु भनेको ठ्याक्क दाइ आएर रहेछ। अनि दाइ अब कृषिले गएँ हेरोस् भनेर छोडिदिएँ। अनि त्यही हो, जे लास्ट नै थाकेको छ, शरीर लास भारी भएको छ, दिनभरि ढुङ्गा फोर्ने माछा ढुङ्गा फोर्ने माछा मार्ने। हामीले माछा माछा कतिवटा माऱ्यो भन्दा 37वटा माछा मारेको थिएँ कि आज दिउँसो भन्दा नि बिहान खासमा चाहिँ 1 बजेदेखि भित्रको समयमा चाहिँ मारे हो, त्यसपछि त मारेन। एउटै रमा ढुङ्गा फुटाल्ने र 37वटा माछा मारेको कि 37वटा है। जस मैले चाहिँ भित्र राखेको छु, अहिले मस्त बनाएर खानुपर्ने हुन्छ मस्त पारामा। अनि बल्ल दिउँसोको त्यो घाउहरू जाति हुन्छ होइन। त्यसपछि दिउँसभरि थाकेको आनन्द हुन्छ, त्यसपछि बस्नुपर्ने हुन्छ। अनि दाइले चाहिँ अघि म जानेलाई उता भेट्टाएको थिएँ कि त्यहाँ पट्टि बल खेल्न गएको कि पारी, खासमा पट्टि फेरि उस गरेँ नि त, ट्याक्क गएर बल खेल्न गयो। ए के भन्न लागेको थिएँ मैले, आज दाइले त्यहाँ भेट्टाएको थिएँ कि, अनि दाइले चाहिँ के भन्दै थाहा छ, आज अलिक छिटो आएस्, अहिले मासु फ्राई गरी खानुपर्छ भन्दै थियो। अनि मासु पनि खानुपर्ने हुन्छ आज चाहिँ मस्त पारामा। अनि आज त धेरै भेराइटी खाने भयो, माछा खाने भयो, मासु खाने भयो, अरू के के खाइन्छ, धेरै खानुपर्छ होइन। त्यही यहाँ आउनु चाहिँ पुरै सबै जोतेर सकिसक्यो। हाम्रो पाला नि तल पुरै जोतिसकेको है, तल चाहिँ पुरै जोतिसकेको हो। अनि मैले चाहिँ मम्मीलाई के भने, अहिले चाहिँ अचालै नछरम है, के अरे उम्रिन्न भनेको, पानी सानी पऱ्यो होइन, अब नआएर चाहिँ उम्रिन्न। एकचोटि पोहोर यस्तै भयो कि एकछिन पानी आयो, अनि त्यसपछि सबले है पानी पऱ्यो, अब त मकै छर्नुपर्छ, अनि सबले मकै छऱ्यो है। अनि त्यसपछि पानी चाहिँ नआइदिएर सबको मकै सुकेर पछि दुईचोटि छर्ने भएको के, त्यही भनेको मम्मीलाई। अब जस पानी पऱ्यो त अब उम्रिन्छ होला, नभए त त्यस्तै हो, फेरि पोहोरको जस्तै हुन्छ होइन। पासमा के भइरहेछ त्यो सम्झिनु पर्छ के हुन्छ नि त। पासमा के भएको त्यो कुरालाई लिएर अघिल्लो कुरामा चाहिँ त्यो कुरालाई दोहोऱ्याउनु हुन्न कि त्यो गल्तीलाई हुन्छ नि त। पासमा भएको कुरालाई अघि लिएर पहिला यस्तो भएको थियो भने पहिले सोचेर अनि त्यो कुरालाई चाहिँ दोहोऱ्याउनु हुन्न, म चाहिँ त्यही भन्छु। अनि त्यही भनेको के अरे अब जस उम्रिला नि होइन, के अरे नालाबाट हालिदिने पानी होइन, अनि नालाबाट पानी हालिदिएपछि अलिअलि त होला नि त होइन। त्यो केटा म यहाँ फ्रेस फ्रेस हुन्छु, फोनमा धेरै चार्ज पनि छैन, 25% छ धेरै भनेको दाइले हुन त 100 बनाएर गएको थिएँ, भर्सम्म हेरेर होला नि त, 25% थियो। जस त्यही हो, पहिला फ्रेस फ्रेस हुन्छु म पनि। अब लास्टै भयो कि शरीर पनि गाह्रै छ। त्यही खोला गएको फेरि बाल झ्याम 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 हुन्छ कि हुन्छ नि त, यस्तो यस्तो भइरह। अनि त्यही भएर नुहाउन र नुहाउन झारू भयो, नुहाउन अस्ति नुहाएँ मैले, फेरि अब नुहाउन त शरीर नहो, अनि अब फेरि पर्सि नुहाउनु पर्छ मस्त पारामा। अनि भोलि आज 19 गते, ए आज कति गते अरे, आज 19 गते हो क्या है, आज 19 भोलि होइन, आज 18 गते हो क्या, कति गते हो साँच्ची आज, 21 गते भनेपछि 20 गते भ्याइन्छ नि चाहिँ हाम्रो, आज 18 गते होला सायद, हुन्छ 17, आज 18 गते हो क्या हो होइन। अनि जस्तै यो केटा अरू त केही भन्नु छैन, थाकेर लोठम परिरह्यो है आज। हुन्छ नि त अरू नर्मल काम भन्दा चाहिँ ए यो हार्ड हुन्छ कि खोला ढुङ्गाहरू फुटाल्ने चाहिँ यो त हार्ड काम हो कि। अनि फेरि कति 21 गते चाहिँ बोक्न गइन्छ है, 21 गते चाहिँ बोक्न गइन्छ होला, त्यसपछि सकिन्छ होइन। जस्तै केटा अब चाहिँ म फ्रेस फ्रेस हुन्छु है, झारू भइरहेछ, बाल पनि यस्तै गेजेङ गेजेङ हुन्छ कि, गजेङ गेजेङ भन्दा पनि साह्रो हुन्छ कि। यस्तै खोलातिर गयो भने चाहिँ अब मस्त पारा पहिला फ्रेस फ्रेस हुनु पऱ्यो, झारू झारू भइरह है। नुहाउनु त आउँदैन, अब यसो मुख हात मुख धुन्छु, खुट्टा धुन्छु, त्यसपछि मस्त पारा बसिन्छ अनि खाना खाने अनि सुत्दिन त हो कि त्यसपछि त है। अनि कामसाम छैन, ए काम त दिनभरि गरे अब त आज है, दिनभरि काम गरे, अब कहाँ गर्नु पर्दैन, अब चाहिँ सुत्नुपर्छ। अब त्यही हो केटा हो। अब मस्त पहिला अब खुट्टा सुट्टा हात खुट्टा धुनु पऱ्यो नि त, ट्र्याक लगाइरहेको छु, अब कत्तु लाउँछु पहिला, अनि त्यसपछि बल्ल हात खुट्टा धुन जानुपर्ने हुन्छ होइन। मस्त फ्रेस फ्रेस हुन्छ अब। अनि आधा आधा ढौ भएको चाहिँ घटिहाल्छ के केटा हो, थाहा छ यो के अरे अलिक थकै लाग्नुपर्छ, अनि त्यसपछि नुहाउनु पर्छ, अलुङ्गो हुन्छ, उडे जस्तो हुन्छ, नउडे पनि उडे नउडे पनि उडे जस्तो हुन्छ फिल है। त्यो के पटा चलेको यार भर यार।
झारू छ केटा हो, सकिन्न क्या हो, यस्तै बसिदिउँ क्या हो, म त यस्तै बस्नुपर्छ क्या यार। त डेन्जर जाडो भयो यार मलाई त यार कसमले। मम्मीहरू कहाँ नआएको त नि, कहाँ कुखुराहरू आएको छ त नि बारीमा। मम्मीहरू आउनुहुन्छ होला अब, कति टाइम लाग्यो यार, भोक लाग्यो मलाई। ए भोक त लागेन, अब घर आउनु टाइम भयो नि त, अब आउनु पर्यो। म पनि ट्र्याक धुनु पर्ला केटा अब यार, यति फेरि सेरेस भएर। अनि कसले बाल काटी न यार यो साबुनमा यार, बालै बाल्छ त यार। काँडा फुलेको देखिरह होला है शरीरमा है, काँडा फुलेको देखिरह होला। यो चाहिँ यति सिधा हुनुपर्छ है, देखा होइन फेरि सधैँ देखिराख्नुहुन्छ होला यो त, देखा होइन होइन। अब जाडो भएपछि अब कस्तो अलि यस्तो सिधा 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 हुनुपर्छ कि बल्ल राम्रो देखिन्छ कि, बबाल स्पेसल देखिन्छ। तर यहाँ खोलेर त खतरा भयो यार। त्यो कुलो डेन्जर फोहोर हुन्छ यार केटा यार, बेला बेला साफ गरिराख्नुपर्छ न त यहाँ धेरै मच्छी निकालेर तोकेर ड्याङ्गो रोग लाग्छ अनि रमाइलो हुन्छ। त्यसपछि ड्याङ्गो टोक्यो भने ड्याङ्गो रोग लाग्यो भने त्यसपछि रमाइलो हुन्छ फेरि होइन, एकछिन रमाइलो हुन्छ। त्यही हो, फर्स्ट अफ अल म फ्रेस सेरेस हुन्छु। मेरो फेरि यस्तो के के सुकी गरेको नि, यस्तो गरे गरे गर्नु पऱ्यो कि, पहिला धोएपछि मुख धोएपछि ठिक हुन्छ फेरि। ल त्यही ल, म पहिला फ्रेस फ्रेस हुन्छु, फ्रेस फ्रेस भएर म भेट्छु नि त हजुरहरूलाई है। ल जस त्यही त फ्याम म चाहिँ हुन्छ नि त। अनि नुहाउँदिनँ नुहाउँदिनँ भन्दा चाहिँ नुहाइदिएँ है। अनि जाडो नै भएको थियो, लास्ट दिन जाडो भएको थियो तर नुहाइदिएँ। अनि कस्तो भयो भन्दा चाहिँ सुन्नु है, सुन्नु है, के अरे कस्तो के नुहाउँदिनँ भन्दा भन्दै नुहायो पानीले या कान कस्तो कान्टराङ यस्तै भयो कि। अब नुहायो त पानी त है, जस्तै कति करायो यार यो चल्लाहरू। अब चारो सारो हालिदिन्छु मस्त पारामा। अनि नुहाउँदिनँ भन्दा भन्दै है नुहायो है। ए यहाँभित्र छ कि मकै चाहिँ, तर यो चाहिँ बिउ मकै होला यार, तर होइन नि, यो त हालिदिनुहुन्न अहिले फेरि गाली खाइन्छ केटा हो फक्कतमा। यो त भार्खोला उस गरे हो नि त, के अरे आज चाहिँ हाम्रो भार्खोला जोत्या हो नि त, अनि त्यसैको लागि होला यो बिउ चाहिँ। कति बोल्यो यार, अब म चारो सारो हालिदिन्छु, प्लास्टिक बराइ करायो, जस भोक लागिरह होला नि होइन। तर आज चाहिँ हामीले चाहिँ खाजा 3 बत्ती खाएको है केटा हो, तर आम्बो भोक लागेर यस्तो भएको थियो। अनि ज्यादा ढुङ्गा बोकेर गएको एउटा चाहिँ त्यो हुन्छ नि त, त्यो च्याप्टो च्याप्टो खालको डोको ल्याएको थिएन म, यस्तो काममा हालेको त्यही बोक्न नसक्ने कि यार, भोक लागेर यार यस्तो भयो, च्याट्टै भयो कि त्यस्तै भयो। अनि जस मेरो हुन्छ नि त पछि बाल पनि डेन्जर लामो भइरह, डेन्जर त के भन्ने, जस लामै भइरह होइन। ल मैले चाहिँ मस्त चारो सारो हालिदिइसकेको छु, मस्त चारो खाँदैछ कुखुराहरूले चाहिँ। अनि कराएर वातावरणै छैन, बोल्न दिने वातावरणै छैन है। अनि च्याउ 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 कराइरह, अनि बाख्रा पनि कराइरहेको थियो, अनि घाँस हालेको त्यसपछि शान्त भइरह। म चाहिँ भर करेसाबारीमा हिँड्छु केटा हो। हजुरले एउटा कुरा देखाइदिन्छु कि मैले, त्यो हुन्छ नि त, त्यो किवी चाहिँ मस्त दामी उम्रियो, खतरा उम्रियो। अनि हिजो चाहिँ पानी हालिदिएको मैले, अहिले पनि यसो हालिदिनु पर्ने हुन्छ। अनि त्यति भएपछि त सही हुन्छ। तर यहाँ चाहिँ हुन्छ नि त, तर यहाँ यो रुखमा चाहिँ पलमै छैन कि केटा हो, पलमै फोला छैन यसपालि चाहिँ। तर पलम डेन्जर खाइन्थ्यो र हामीले है। यस यो भयो, यो चाहिँ खुर्सानी, ए खुर्सानी कि सुन्तलाको हो। यहाँ दामी उम्रियो कि होइन, होइन दामी निकाल्यो कि यो भयो, त्यहाँ भयो, यहाँ माथि होइन त्यसको भयो। यसको चाहिँ खासै निकालै छैन क्या यसको चाहिँ, तर यसको यहाँ टुप्पामा निकालिरहेछ। अनि एउटा फेरि त्यहाँ छ कि एउटा छुट्टै, त्यसलाई छुट्टै रोप्यो फेरि। अनि त्यही हो, मैले चाहिँ यही हेर्न आएको, यही देखाइदिन आएको हजुरहरूलाई। अनि त्यही यहाँ त पुरा प्याजहरू छ हाम्रो चाहिँ, एकचोटि बार भड्केर हावाले बतासले भड्काइदिएर अनि फेरि उठाएर बनायो यसलाई चाहिँ जस।
चार्ज पनि छैन, 20-19% भइसक्यो। एकैछिन चार्ज गरेर भ्लग बनाउँदै, एकैछिन चार्ज गरेर भ्लग बनाउँदै गरेको छु। अनि मुख यस्तो यहाँ फुटेर रहेछ क्या केटा, दुख्यो यार। जस्तै केटा होइन। अनि अब चाहिँ मस्त जाडो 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 हुन लाग्यो, रात पनि आँटेको छ। अनि रात पनि आँटेपछि चाहिँ जाडो हुन्छ नि त है, जाडो हुन्छ। अनि लिएर उठ्छु अब मस्त बस्नुपर्ने हुन्छ। बस्ने होइन भने अब सुत्दिने हो, लास्ट ज्यान थकाइ लागिरहेछ। त्यो भ्लग अपलोड गर्छु अनि सुत्छु म चाहिँ। अनि जस्तै केटा, अनि आजलाई भिडियो यति नै हुन्छ होला होइन। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति है।